Welcome back to my new vlog. म सन्चै छु, I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आज चाहिँ विशेष गरेर हामी खाइमनो है, खाइमनो गर्न जाँदैछौँ। अब खाइमनो गर्न जाँदैछौँ, हिँडेर जाँदैछौँ। हिँडेर किन जाँदैछौँ भने साइकल छैन होइन, गरिब भयो, साइकल छैन होइन। सो त्यही भएर मतलब साइकल चाहिँ छ, एउटा मात्रै साइकल छ, हामी चाहिँ दुईजना भयो होइन। अनि सो त्यही भएर आज यसो हिँड्दै जाऊँ, अब नयाँ नयाँ मान्छे होइन, यसो ठाउँहरू हेर्दै जाऊँ भनेर चाहिँ हामी खाइमनो गर्न जाँदैछौँ गाइस। यस्तै हो, जापानको बसाइ रमाइलो छ। काममा गएर आयो, खायो, बस्यो, हिँड्यो होइन, त्यही छ, एकदम बिन्दास छ। अनि आज चाहिँ मेरो नि काम थियो, मेरो साथीको नि काम थियो होइन, दुवैजना काम सकेर आएर नुहाएर यसो फ्रेस फ्रेस भएर चाहिँ अनि यसो खाइमनो गर्न जानु पऱ्यो भनेर चाहिँ हामी रेडी गरेर जाँदैछौँ। सो गाइस लास्टसम्म हेर्नु होला, म चाहिँ खाइमनो गरेर फर्किने बेलामा यस्तो भिडियोहरू बनाउँछु। यस्तै हो, जापानको मौसम चाहिँ ठिक ठिकै छ भनौँ, अलिक शीतलो शीतलो छ, त्यति गर्मी पनि छैन। अब बिस्तारै हुन्छ, यो जुन महिनादेखि चाहिँ अलिकति गर्मी हुन्छ यतातिर। सो कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, तपाईँहरूको ठाउँतिर मौसम कस्तो छ प्लिज कमेन्ट डाउन होइन। हाम्रो चाहिँ एकदम मजा छ मौसम अहिले चाहिँ, गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको छ। सो एकदम मजाको छ मौसम। अनि नेपालतिर चाहिँ अलिकति गर्मी पनि भइरह होला आजभोलि, यो वैशाख जेठमा अलिकति गर्मी हुन्छ। सो त्यही हो, जो जता हुनुहुन्छ एकदम स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन, आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नुहोस्। आफ्नो स्वास्थ्य भएपछि सबै कुरा हुन्छ होइन, अरू कुरा त्यस्तै हो, आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नुपर्छ गाइस। अनि सबैलाई धेरै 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 माया छ, सम्झना छ है, जो जता भए पनि एकदम हृदयदेखि सम्झिरहेको छु गाइस। त्यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ पछाडि चाहिँ होइन, यस्तो खेत छ क्या पुरै होइन, पुरै टक्क लाएर हामी चाहिँ गाउँ गाउँ एरियामा हो। अनि एकदम दामी छ क्या ठाउँ होइन। अनि टक्क खाइमनो जाँदैछौँ। अब यहाँबाट हामी 2-3 मिनटमा चाहिँ खाइमनो ठाउँ गर्ने ठाउँमा पुग्छौँ। सो गाइस त्यही हो, हामी दुवैजना चाहिँ यहाँ एसएसडब्लु भिजामा आएको है, एसएसडब्लु भिजामा अर्थात् वर्किङ भिजामा चाहिँ हामी जापान आएको हो। म आएको चाहिँ लगभग लगभग 8-9 महिना जति भइसक्यो। मेरो साथी आएको चाहिँ भर्खर 4-5 दिन चाहिँ भयो। अनि ऊ चाहिँ काममा गएको 2 दिन जति भयो, काममा गएको 2 दिन जति भयो। अनि उसको र मेरो कम्पनी चाहिँ एउटै कम्पनी हो है, एउटै कम्पनी हो, ब्रान्च मात्रै फरक फरक हो। मैले काम गर्ने चाहिँ अलिकति टाढा छ, जस उसले काम गर्ने चाहिँ नजिकै छ, 2-3 मिनट मात्र लाग्छ हाम्रो अपार्टमेन्टबाट। बस्ने चाहिँ सँगै हो दुईजना है, दुईजना सँगै बस्ने हो, रमाइलो छ। यहाँभन्दा पहिला म एक्लै थिएँ होइन, एक्लै कति भ्लगहरू बनाएर नै हालिरहेको हुन्थेँ। सो अहिले चाहिँ मसँग साथी छ, एकदम ह्याप्पी छु। किनभने अब परदेशको ठाउँमा एकजना साथी भयो भने चाहिँ जे होस् अलिकति दुःख सुख साटासाट पनि हुन्छ होइन। अब यसो कहिलेकाहीँ यसो रमाइलो गर्न मन लाग्दाखेरि रमाइलो गर्न मन लाग्छ, त्यति बेला साथी भएन भने चाहिँ नमजा हुन्छ नि त। सो त्यसको लागि चाहिँ एकदम मजा भएको छ अहिले। अझ त्यसैमाथि पनि म अलिक साथीभाइहरू अलिक धेरै चाहने मान्छे हो क्या, साथीभाइहरू चाहिँ अलिकति साथीभाइहरूसँग रमाउन चाहने मान्छे हो म चाहिँ खासमा। सो त्यही भएर चाहिँ भगवान्ले मेरो कृपा सुनिदिएछन्। सो मसँग चाहिँ अहिले साथी आएको छ होइन, साथी छ, साथीसँगै बसिन्छ अनि खाइन्छ, रमाइलो गरिन्छ। सो त्यही हो, एकदम ठिक छ। अनि ल भन साथी, कस्तो छ जापान?
ए एकदम राम्रो।
अनि पहिलो दिन तिमी हिजो र आज काममा गयो होइन, हिजो र आज काममा गयो, कस्तो कस्तो एक्सपिरियन्स भयो अथवा कस्तो अनुभव भयो पहिलो दिन काममा होइन, कतिको गाह्रो हुँदो रहेछ अनि त्यसपछि कतिको सजिलो हुँदो रहेछ, के छ तिम्रो एक्सपिरियन्स?
ए सजिलो त त्यस्तै हो, काम भनेको त गाह्रो सजिलो भइहाल्छ, तर
मेन इचिबान के भन्छ दाइजिनाको त के रहेछ, अब काममा जाँदाखेरि सबभन्दा मेन कुरा चाहिँ हामीलाई नभई नआउने कुरा चाहिँ के रहेछ
बोल्दै आउने।
भन न मुला। जे होस् काम गर्दाखेरि होइन, अब जे होस् जापानिजहरूको अगाडि हामीले काम गर्दाखेरि चाहिँ सबभन्दा हामीलाई चाहिँ इचिबान ताइसेचु भनेको चाहिँ भाषा हो जस्तो लाग्छ है त। त्यो जसलाई सोद्धा नि हुन्छ, विदेशी मान्छेहरूको लागि चाहिँ भाषा नै इम्पोर्टेन्ट हो, किनकि हामीसँग भाषा छ, भाषाको लेभल राम्रो छ भने हामी कसैको अगाडि पनि झुक्न सक्दैनौँ क्या होइन, उनीहरूले हामीलाई हेप्न सक्दैन। भाषा चाहिँ बब्बाल हुनुपर्छ। अनि नेपालबाट आउने मान्छेहरूलाई यदि कोही जापानमा आउन चाहनुहुन्छ अथवा आउँदै हुनुहुन्छ, आउने तयारी गरिराख्नु भएको छ, स्टुडेन्ट भिजा होस् चाहे वर्किङ भिजा होस्, जुनसुकै भिजा होस्, तर एकदम के मस्ट इम्पोर्टेन्ट भनेको चाहिँ भाषा हो। भाषाको लेभल चाहिँ तपाईँले नेपालबाटै बनाएर आउनु होला। नेपालबाटै तपाईँले भाषाको लेभल बनाएर आउनुभयो भने चाहिँ तपाईँले यहाँ काम गर्ने ठाउँमा त्यति गाह्रो हुँदैन। सो त्यही हो। अनि कतिपय मान्छेहरूको भनाइ के हुन्छ भने भाषा त जापान गएपछि भइहाल्छ, काम गर्ने क्रममा भाषा अटोमेटिक भइहाल्छ भन्ने हुन्छ, तर त्यस्तो होइन, त्यस्तो हुँदै हुँदैन है। यहाँ आएर भाषा चाहिँ जे होस् नेपालबाट राम्रोसँग पढेर आउनुभयो भने चाहिँ तपाईँले यहाँ अब नेपालमा पढेको कुरालाई चाहिँ तपाईँले यहाँ चुखाइ गरेर होइन, तपाईँले युज गरेर चाहिँ बिस्तारै बिस्तारै तपाईँको भाषा जिउजु हुने हो। नभएदेखि यहाँ एकैचोटि जापानमा आएर भाषा बन्दैन है। यो भ्रममा चाहिँ तपाईँहरू नपर्नु होला। मजाले नेपालबाटै गामबाते गरेर आउनु, टाइम छ होला, मजाले टाइमलाई चाहिँ म्यानेज गरेर पढ्ने गर्नुहोस् है। समय एकनासको हुँदैन, समय एकनासको हुँदैन, समयलाई चाहिँ हामीले रोक्न सक्दैनौँ। समय एकदम बलवान छ। सो समयलाई चिनेर समयलाई चाहिँ सही सदुपयोग गरेर पढ्नु होला। ओनेगाइसिमास। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू भर्खर नयाँ जोडिँदै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला, किनकि म यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछु। र जापान सम्बन्धी विशेष गरी SSW visa सम्बन्धी तपाईँहरूलाई केही नबुझेको कुरा छ अथवा तपाईँलाई केही बुझ्न मन छ, जान्न मन छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ र मलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ। र म तपाईँलाई जुन विषयमा भिडियो चाहिएको छ त्यही विषयमा म भिडियो लिएर आउने कोसिस गर्नेछु। सो त्यही हो गाइस, फेरि फेरि पनि म तपाईँहरूसँग जोडिने गर्दैछु। फाइनल्ली खाइमोनो गर्ने ठाउँमा पुगिसक्यो है। सधैँ जस्तो खाइमोनो गर्ने चाहिँ हामीले यही ठाउँमा हो, तपाईँ देख्न सक्नुहुन्छ लामु लामु यो चाहिँ एकदम फेमस ठाउँ हो होइन। यहाँ चाहिँ अलिकति मासुहरू भयो अनि तरकारीहरू चाहिँ अलिकति सस्तो पाउँछ। यहाँभन्दा उतापट्टि चाहिँ अर्को ठाउँ छ फेरि बिक्कु भन्ने छ होइन, बिग सप भन्ने छ, अनि त्यहाँनिर पनि सस्तैमा पाउँछ। जस हामी चाहिँ पहिला यहाँ गएर हेर्छौँ है, चामलहरू लिनुपर्ने छ हामीले, अनि चामलहरू चाहिँ अलिकति सस्तो सस्तोमा पाउँछ यहाँ। अनि गएर चाहिँ हामी हेर्छौँ कतिको सस्तो रहेछ होइन, कतिको महँगो रहेछ, हामी गएर हेर्छौँ गाइस। सो हामी फाइनल्ली चाहिँ खाइमोनो गर्ने ठाउँमा पुगिसक्यो। अनि सो हामी खाइमोनो गरिसकेपछि पछि फेरि भिडियोमा जोडिन्छौँ। सो गाइस हेर्दै गर्नु होला है त। सो गाइस फाइनल्ली हामीले चाहिँ खाइमोनो गरेर बाहिर निस्किसक्यौँ होइन। 8 केजीको चामल लियो ठ्याक्क 5000को है। आज चाहिँ किनभने अलिकति सस्तो थियो। सस्तो किन थियो भने हप्तामा 2 दिन आउँछ क्या, के अरे मङ्गलबार र अनि शुक्रबार 2 दिन आउँछ चामल। त्यो चामल चाहिँ अलिकति सस्तोमा पाउँछ क्या, नभए 8 केजीको चामललाई चाहिँ लगभग 7-8 हजार नै पर्छ है। अनि सो आज अलिकति सस्तोमा थियो, त्यो भएर चाहिँ हामीले 8 केजीको चामल लियौँ। चामल चाहिँ उहाँ साथीले चामल हेरिरहेको छ होइन। सो गाइस त्यही हो, जापान एकदम महँगो छ होइन। अलिकति तरकारी तरकारी किनेको थिएँ मैले चाहिँ ब्यागमा राखेको छु। अनि त्यही हो, सो किन्ने हो। अब फेरि फेरि अर्को नयाँ भिडियो चाहिँ लिएर आउनेछु म। गाइस सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। अरू पढाइ सम्बन्धीको र जापान सम्बन्धी वर्किङ भिसा सम्बन्धीको कुराहरू पनि यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ अथवा केही सोध्न मन छ होइन, केही आफूले नबुझेको कुराहरू छ भने कृपया कमेन्ट गर्नु होला होइन। तपाईँले जुन विषयमा कुरा बुझ्न चाहनु भएको छ त्यही विषयमा म भिडियो लिएर आउने कोसिस गर्नेछु। सो गाइस त्यही हो, अब म डेली जस्तो भ्लगहरू ल्याउने कोसिस गर्नेछु। सो गाइस त्यही हो, हाम्रो चामल हेर्न सक्नुहुन्छ, 8 केजी चामल। त्यही हो, अब यस्तै हो, जापानमा लगभग लगभग 1 केजीलाई 1000 रुपियाँ जति पर्छ क्या चामल। सो गाइस अहिलेलाई चाहिँ बिदा भएँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।